अहिले जसरी प्रतिगामीहरूले चाहिँ राजाको बारेमा, राजतन्त्रको बारेमा तर्क गर्न थालेछन्, त्यो तर्कको खण्डन त हामीसँग जबरजस्त खण्डन गर्ने हैसियत, तागत र तथ्य, इतिहास सबै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रूपमा। तर हामीले तदारुकताका साथ, सक्रियतापूर्वक र गम्भीरताका साथ त्यसको प्रतिवाद गर्ने संस्थागत पहल नगरेको कारणले उनीहरू अलि छाडा हुने हुन् कि भने जस्तो देखिन खोज्छ। हामीले प्रत्येक जिल्लामा, गाउँमा, टोलमा, घर घरमा हिजो राजतन्त्रले 250 वर्षसम्म नेपाललाई के दियो, हिजो भएका ठुल्ठुला हत्याकाण्डहरू के हुन्, कोत पर्व के हो, भण्डारखाल पर्व के हो, नारायणी हत्याकाण्ड को हो, कसले गरे हो भन्ने कुरा जनताको मन मस्तिष्कमा त छ, नारायणी हत्याकाण्ड के हो भन्ने कुरा। तर हामीले अलि राम्रोसँग भन्न छोडेका छौँ अहिले। अनि एक थरी नयाँ युवाहरूलाई बिचरा थाहा छैन, उनीहरूलाई भर्खर शान्ति सम्झौतापछि जन्मेर अब उमेर पुगेका, भोट हाल्ने भएका युवाहरूलाई त राजाले के गर्यो, नमिता सुनिता हत्याकाण्ड बलात्कार गरेर राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। र अनि देशलाई त्यति बेला के थियो, मैले धेरै ठाउँमा भन्ने गरेको छु, सक्रिय राजतन्त्र हुँदा या निरङ्कुश राजतन्त्रको कालमा जति भौतिक पूर्वाधार बनेको थियो त्योभन्दा रिभोल्युसनरी ढङ्गले गणतन्त्र आएपछि बनेको छ। बाटोकै कुरा गर्ने हो भने पहिलाको भन्दा क्रान्तिकारी ढङ्गले विकास भएको छ। हामीले त्यो कुरा जनतालाई तथ्य दिएर बताइदिन पर्यो। हामीले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर राजावादीहरूलाई बोल्ने कुनै नैतिक अधिकार छैन। जति बेला 57-58 वर्षभन्दा बढी थिएन नेपालीको सरदर आयु, अहिले 72 वर्ष गणतन्त्रले पुर्याएकै हो भन्ने कुरा हामीले भनिदिनु पर्ने हुन्छ। हामीले हरेक क्षेत्रमा भएका तथ्य तथ्याङ्कहरूलाई पनि भनेर राजावादीहरूले फैल्याउन खोजेका भ्रमहरू, जालझेल र षड्यन्त्रहरूलाई हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ। र तपाईँ युवाहरू जाग्नुभयो भने मलाई लाग्छ यो बहसमा तपाईँ हामीले जित्ने सम्पूर्ण आधारहरू, तथ्यहरू, इतिहास हामीसँग छ। चैत्र 15 गते जसरी मण्डलेहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए, त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्रको यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हाँक्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा भनौँ, उनीहरूले गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको, यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू। जनतामा प्रचार गर्ने, विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामीमाथि जाइ लाग्न खोजे कोही आइलागे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्। हामी छौँ, जरुरी पर्यो भने जस्तोसुकै विद्रोह पनि गर्न सकिन्छ। मैले के भन्ने गरेको छु, हुलाकी मार्गमा पनि माथि पनि भने, हामी अहिले जुन अभियान चलाएका छौँ, जातीय क्षेत्रीय मोर्चाका अधिवेशन गरेका छौँ, सबै गरेका छौँ, यो जरुरी पर्यो भने अर्को क्रान्तिको तयारी हो है, यो अरू केही होइन। किन जनतासँग नजोडिकन त क्रान्ति हुँदैन। त्यसकारण यो अर्को समाजवादी क्रान्तिको तयारी हो। त्यसकारण सरकारलाई खबरदारी पनि हामीले त्यही उद्देश्यले भनेका छौँ, प्रतिगमनकारीहरूलाई चुनौती पनि हामीले त्यही उद्देश्यले दिएका छौँ। हिजो तपाईँहरूले सायद सुन्नुभयो होला, राप्रपाका केही नेताहरूले बोले भनेर आयो, प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। मैले अघि व्याख्या गरिसकेँ, तपाईँहरूले बुझिहाल्नुभयो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र।
तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, हामी जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। तर यसको रक्षा गर्ने, सम्वर्धन गर्ने र समाजवादी दिशा दिने जिम्मेवारी माओवादी केन्द्रै हो, हाम्रै हो। सङ्कल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ।